त्यस्तै यहाँ उपस्थित सम्पूर्ण समाजसेवी, बुद्धिजीवी, आमा बुवा, दिदीबहिनी सम्पूर्णमा हार्दिक नमस्कार। धेरै कुराहरू योजनामा माग भएर आए, तर पनि हाम्रो आशा र अपेक्षा के थियो भने फेरि पनि त्यही अनुसारले नै आए, आउन त त्यो फर्मेटमै आए। हामीले हाम्रो आशा र अपेक्षा के थियो भने नेपाल पनि संयुक्त राष्ट्र सङ्घमा आबद्ध एउटा देश हो, जसले चाहिँ 25 सेप्टेम्बर 2015मा संयुक्त राष्ट्र सङ्घको अधिवेशन हुँदा, साधारण सभा हुँदा नेपालले समेत हस्ताक्षर गरेर दिगो विकास लक्ष्य प्राप्ति गर्ने 2030 सम्ममा भनेर 15 वर्षको डेडलाइन राखेर त्यहाँ नेपालले पनि हस्ताक्षर गरेर आएको थियो। र त्यो दिगो विकासको लक्ष्य प्राप्त गर्नका लागि अघि हाम्रो सचिव सरले भन्नुभयो 17वटा विशेष गरी मुद्दामा छिरेर हामीले बजेट बनाउनु पर्थ्यो। के हो त दिगो विकास लक्ष्य भनेपछि अहिले हामी अलिक ज्यादा चाहिँ पूर्वाधार विकासतर्फ मात्रै हाम्रा योजनाहरू माग भइआएका छन्। अघि हाम्रो बालमैत्री शासनयुक्त वडा अथवा पालिका घोषणा भइरहँदा त्यसले त्यहाँ मिट गरिएका 51वटा सूचकका कुराहरू भइरहँदा अलिक विशेष गरी फोकस बालबालिकाहरूमा नै लगानी गरियो अथवा बालबालिकाहरूको भविष्यप्रति नै हामी सजग भइयो, सचेत भइयो भने मात्रै हामीले खोजेको जस्तो समृद्धि अथवा दिगो लक्ष्य प्राप्ति हुन्छ भन्ने आशयले हाम्रो प्रशिक्षक साथीले कुरा राख्नु भएको थियो। हाम्रो नारामा पनि प्रष्ट छ, खुसी राखौँ बालबालिकाको मुहार, बालमैत्री पालिका, बालमैत्री कमल समृद्धिको आधार भनेका छौँ। त्यो समृद्धिको आधार भन्ने शब्दभित्र निकै राम्रो र मिठो गम्भीर अन्तर्वस्तु लुकेको छ त्यहाँ। साँच्चीकै यो कमल गाउँपालिकाको समृद्धि चाहने हो भने हाम्रा बालबालिकाहरूलाई बालमैत्री वातावरण हुनपर्छ। हामी किन यहाँ अभिभावकका छेउमा पनि बस्ती बेला जुन योजना बनाउँदा पनि यो बालमैत्रीका 51 सूचक चाहिँ रिमाइन्ड गराइरहेका छौँ त भन्दा उनै हुन् हाम्रा अब भविष्यका यो समृद्धि भित्र्याउने शक्ति, जसमा चाहिँ हामीले लगानी गर्नुपर्ने, अलिक ज्यादा लगानी गर्नुपर्ने, तर हामी भौतिक पूर्वाधारतर्फ गरिरहेका छौँ। भौतिक पूर्वाधारको विकास भइरहँदा त्यसको संरक्षण गर्नु मेरो पनि दायित्व हो भनेर आज जन्मेको नवजात शिशुले अथवा एउटा बालकले अथवा अहिलेको युवाले, अहिलेको किशोरले सोचेन यो मेरो प्रोपर्टी हो, यो मेरो बाउले अथवा मेरो बाबा मम्मीले तिरेको करबाट अथवा मेरो खाने घाँसबाट काटिएर तिरेको करबाट निर्मित पूर्वाधार हो भनेर उसले बुझेन र त्यो चिनेन, त्यसलाई चिनाउन सकिएन भने त्यो पूर्वाधार विकास लडेर जान्छ अथवा भत्काइदिन्छ उसैले। अघि भन्दै हुनुहुन्थ्यो नि हाम्रो प्रशिक्षक साथीले, खण्डहर हुन्छ। यसको महत्त्वको बारेमा हामीले बुझाउन पनि सक्नुपर्छ। मैले जोड दिन खोजेको कहाँ हो त भन्दा त्यो 5वटा जुन बाक्सा छन्, 5वटा बाक्साभित्रबाट छिरेर हामीले बजेट बनाउँ। फेरि पनि बजेटको आकार चाहिँ हामीसँग एकदमै सानो छ। सानो छ बजेटको आकार भनेर मैले तपाईँहरूलाई निरुत्साहित, हतोत्साहित बनाउन खोजेको थिएँ होइन, तर जे यथार्थ हो त्यो त बोल्नुपर्छ। यथार्थ बोलिएन भने म चाहिँ के पनि भन्ने गरेको छु भने विभिन्न हामीले अहिले 8वटा टोल विकास संस्थाहरू भेला गरेर आइसक्यौँ। सबै ठाउँका अनुभवहरू अथवा त्यहाँ पनि राखिएका कुराहरू के हो भने मैले सबै ठाउँ भन्ने गरेको छु, हामीले जति धेरै बजेट यहाँ माग गर्छौँ, मानिलिउँ हामीसँग बजेट छ 1 करोडको, पालिकाले अरू थप्देला 1 करोड 2 करोड, प्रदेशले थप्देला 10 करोड 12 करोड भयो, सङ्घीय सरकारले थप्देला अरू 10 करोड 22 करोड। सम्भावना यति नै हो। यो वडामा गर्ने काम सम्भावना यति नै हो। 22 करोडदेखि हामी 30 अथवा अस्तिको पटक चाहिँ अलिकति यो सीतापुरीको बाटोमा पनि 10 करोड हालिदिएकाले गर्दाखेरि झन्डै झन्डै अरबको छेउ पुगेको छ 5 नम्बर वडा। बजेटको आकारको कुरा गर्ने हो भने 80 करोडभन्दा माथिको बजेट छ चालुमा, तर पनि देखिँदैन कहाँ के भइरहेको छ, सबै पूर्वाधारतर्फ छ। त्यसले त हाम्रो दिगो विकास त भएन, भएन नि। अहिले पनि हेर्नु त हामीसँग अघि पछाडि बस्ने साथीले कुरा राख्नुभयो, यसो सानो के अरे पावर टिलर भए कम्तीमा एकजना किसानको जीवनयापन सहज गर्न त सहयोग पुग्थ्यो। आज त्यत्रो हामी 80 करोडभन्दा माथिको बजेट एउटा वडामा झार्दा पनि हाम्रा दैनिक जीवन यापन गर्ने कुराहरू त जस्ता तस्तै छ। त्यसो हुँदा आर्थिक विकासतर्फ, सामाजिक विकासतर्फ, वन वातावरण तथा प्रकोप नियन्त्रणतर्फ हामीले अलिक ध्यान पुर्याउन नसक्दा नै आजको यो अवस्था सिर्जना भएको हो। पछिल्लो समय युवा पुस्ता किन फ्रस्ट्रेसनमा गयो? सुशासनै नभएर होइन र, विकास नभएर त भनेन नि उसले, बाटो नबनेर त भनेन नि। बाटोको कुरा गर्नुहुन्छ भने त तपाईँ 72 सालभन्दा यता जब हाम्रो 72 सालको संविधान जारी भयो त्यहाँदेखि यता अहिले 83 साल 11 वर्ष मात्रै हुँदै होला। 11 वर्षमा नेपालले फड्को मारेको हो बाटोको कुरा, पूर्वाधारका कुरा गर्ने हो भने त। आज हेर्नु न, सुरुङ मार्गमा प्रवेश गर्यो देश, पहाडका सबै भिर पारा जहाँ पनि बाटो कालो पत्रे प्रवेश गर्यो।
मैले चाल पाउँदा गौरीगञ्ज सडक यत्रो यत्रो ढुङ्गाको ग्राभेल थियो। महेन्द्र राजमार्ग 12 फुट या 16 फुट पत्रो थियो। म अलिक बच्चा थिएँ, मात्रै कालो पत्रे थियो। जब हामी साइकल कुदाउने सक्थ्यौँ त्यो बेला उताबाट गाडी आयो भने हामी साइकल चाहिँ तल ग्राभेलमा झार्नु पर्थ्यो। कतिलाई त त्यो स्मरण होला, नभएको हो र विकास। तर किन युवाले विश्वास गरेन त हामीप्रति भन्दा सुशासन भएन। त्यो त हो फेरि, त्यो त तपाईँ हामीले सबैले स्वीकार्नुपर्छ। हामी पुराना मान्छेले, युवाले त सुशासन भएन भनौँ नि, भएन हो त भएन। अब म त्यतातिर नजाउँ, के के भयो हिजोका निर्णय, आजका निर्णय, सरकारले के के गर्दैछ त्यतातिर नजाउँ। साना मान्छेले ठुलो कुरा गरेर यस्तो पनि हुन्छ फेरि, त्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यसो हुँदा यो सुशासनतर्फ, अनि फेरि अहिले हाम्रो युग चाहिँ कता प्रवेश गर्दैछ त भन्दा जबरजस्त प्रवेश गर्दैछ। हामीले चाहेर नचाहेर अबको युग भनेको चाहिँ हाम्रो अघि सचिव सरले भन्दै हुनुहुन्थ्यो डिजिटल युगतिर प्रवेश गर्दैछ हो नि। तपाईँ हामी हिजो बुवाहरूले कल्पना गर्नु भएको थियो होला र म मेरो जीवनमा मोबाइल चलाउँछु अथवा म मोबाइलमा भिडियो हेर्छु कल्पना गर्नु भएको थियो होला र? मैले 60 सालसम्म कल्पना गरेको थिइनँ। मेरो जीवनमा मैले त्यो यत्रो भिडियो हेर्ने खालको चाहिँ फोन मेरो हातमा पर्छ जस्तो त मलाई 60 सालसम्म लाग्दैन थियो। तर यति छिटो यति तीव्र गतिमा चाहिँ डिजिटल युग प्रवेश गर्दैछ, हामीले चाहेर नचाहेर आउँदैछ। त्यसो हुँदा अब काम कसरी गर्ने त? सबै अब त अनलाइन सिस्टममा जान्छ। अहिले अर्थमन्त्रीले अनौपचारिक रूपमा काहीँ बोल्दै गर्दा मैले सुनेको थिएँ, पेपरलेस, फेसलेस र अर्को के चेकलेस बनाउने अरे यो देशलाई। अब साँच्ची त्यो भयो भने त सबै अब त डिजिटलबाटै हुने भयो।
हामी त त्यत्तिकै
फेसलेस साँच्ची त्यो भयो र सक्सेस भयो भने फेरि एकदम राम्रो योजना छ, जसले ल्याएको पनि राम्रोलाई राम्रो भन्नुपर्छ। हामीले त्यही संस्कारको विकास गर्न नसक्दा आज आफ्नोले ल्याएको राम्रो, अर्काकोले जति नै राम्रो ल्यायो पनि नराम्रो भन्ने संस्कारका कारण आज हामी यो समाज अनि त्यो हिजोको जेनजी आन्दोलन मैले सर्टकटमा भने पछाडि परेको र आन्दोलन भएको। साँच्चै फेसलेस भयो कार्यालयमा भने घुस कोसँग माग्छ? मागोस् त कर्मचारीले, वडाध्यक्षले कसरी माग गर्छ? फेसै छैन त्यहाँ, सेवाग्राही नै आउँदैन, घरबाट बसेर काम गर्छ उसले अनलाइनबाट, फेसै छैन होइन। फेसलेस भनेको छ अफिसमा, चेकलेस भनेको छ, चेकै चाहिएन। हुन्छ भ्रष्टाचार? सुशासन त आउँछ नि त त्यसरी नै गयो भने त। त्यसो हुँदा अब हामीले यो डिजिटल युगतिर प्रवेश गरिरहँदा हामीभन्दा माथिका, अहिले म 50 वर्ष प्लस रनिङ गर्दैछु, मलाई नै पनि कठिन छ अब त्यो युगसँग। अब मैले प्रतिस्पर्धा त के भन्नु, त्यहाँभित्र छिरेर त्यसको चाहिँ सुरुङभित्र छिरेर यात्रा गर्न मलाई पनि कठिन छ।
प्रतिस्पर्धा
मदेखि माथिका अग्रज बुवा आमा, काका काकी, दाजुहरूलाई चासो गर्नेलाई त अलिअलि सक्नुहुन्छ होला। यहाँ सुभाषजी भिडियो गरिराख्नु भएको छ, एजमा हामी उस्तै उस्तै होला, तर उहाँ चाहिँ चासो गरेर होला हामीभन्दा अगाडि हुनुहुन्छ। उहाँ भ्लग स्लग बनाएको म हेर्छु उहाँका भ्लगहरू पनि। अब मलाई चाहिँ आउँदैन त्यो मिक्सिङ कसरी गर्ने, एडिटिङ कसरी गर्ने, के कसरी गर्ने। अब मेरो ध्यान त्यतातिर भएन। मेरो ध्यान के भयो त भन्दा एउटा विपन्नको मुहारमा हाँसो के गर्दा ल्याउन सकिन्छ भन्ने भयो। बरु त्यतैतिर प्र्याक्टिस गर्दैछु, त्यही पनि जस्तो कहिल्यै पाइन्न र पनि छोड्दिनँ, मेरो प्यासन हो त्यो। मैले भन्नु खोजेको कुरा अब हामी सुशासन आफ्नो टोललाई, आफ्नो परिवारलाई पहिले चाहिँ सुशासन परिवारबाट सुरु गर्नुपर्छ। जे कुराको पनि परिवर्तन चाहिँ मबाट आउनुपर्छ। मबाट मैले परिवर्तन गर्ने हिम्मत गरिनँ भने मेरो घर परिवर्तन हुँदैन, मेरो परिवार परिवर्तन हुँदैन, मेरो समाज परिवर्तन हुँदैन, अनि मेरो टोल परिवर्तन हुँदैन, मेरो वडा परिवर्तन हुँदैन, मेरो पालिका परिवर्तन हुँदैन, मेरो प्रदेश परिवर्तन हुँदैन, मेरो देश परिवर्तन हुँदैन र मेरो परिवेश पनि परिवर्तन हुँदैन। परिवेश, विश्व परिवेश। त्यसो हुँदा आज हेर्नु त इन्डियामा कक्रोच अरे, कक्रोच जनता पार्टी, त्यहाँ पनि फेरि विस्फोट हुनेवाला छ।
हुन आँट्यो।
किन त भन्दा अघि मैले भने जस्तो मेरो परिवेश परिवर्तन हुँदैन, भएको छैन नि त त्यहाँ पनि सुशासन त। त्यसो हुँदा डिजिटल युगमा जाँदैछ। अब अघि सरले भने जस्तो, हाम्रो सचिव सरले भने जस्तो हिजो हामीले प्रौढ शिक्षा मार्फत साक्षर बनाउने कोसिस गऱ्यौँ। अब यो 50 प्लसको टिमलाई डिजिटल युगमा टच गराउनका निमित्त योजना ल्याउनु पर्यो। तपाईँहरूले भन्नु पर्यो यो खालको तालिम हामीलाई चाहियो, यो पो त अब माग्ने। किन जानु हामी बेकारमा वडा अध्यक्षलाई घुस खुवाउन अथवा वडा सदस्यलाई घुस खुवाउन अथवा वडा सचिवलाई घुस खुवाउन अथवा ऐजन कुनै कुनै कर्मचारीहरूलाई घुस खुवाउन, यी घरमा बसेर काम गर्दिनँ नि, सरकारले त्यो वातावरण बनाउँछ।
त्यो किसिमका मागहरू आउनु पर्यो। अब समय सापेक्ष कुराहरू आउनु पर्यो। समयले के माग्दैछ त्यहाँ हामी जान पनि पर्यो। सक्दिनँ कि जान्दिनँ कि भन्ने मान्छे नै हो आज पछाडि पर्ने, नत्र त सगरमाथा अपाङ्गले चढे नि होइन। त्यो शब्द अपाङ्ग भन्न मिल्थ्यो मिल्दैन थियो, फेरि अपाङ्गता भएका साथीहरूप्रति अपमान चाहिँ गर्न खोजेको होइन, मैले सम्मान स्वरूपै बोल्न खोजेको। खुट्टा नभएका व्यक्तिले सगरमाथा आरोहण गरे नि, त्यो इच्छा शक्तिले गरेको, इच्छा शक्तिले गरेको। सकिन्छ, इच्छा शक्ति भयो भने सकिन्छ।
समग्रमा हाम्रो 5 नम्बर वार्डमा पशु, कृषि र शिक्षा सम्बन्धी ध्यान जाओस्, बाँकी हुँदै गर्छ।
त्यसो हुँदा हामी त्यो दिशातिर पनि अब फर्किनुपर्छ भन्ने मेरो कुरा हो।
त्यहाँ चाहिँ विशेष ध्यान जाओस्। अघिमा सरले भन्नुभयो
धेरै कुराहरू आइसकेका छन्। हाम्रो बजेटको सीमितता अघि मैले भने 30 देखि 50 करोडको बजेट चाहिँ हामी जसरी पनि ल्याउँछौँ, झगडा गरेर
पशु बिमारमा ध्यान दियो।
एकछिन ल सर, म एउटा फेरि याद आयो, यो हाम्रो 5 नम्बरमा एउटा सन्तान बस्ती पर्छ है, त्यहाँ बच्चाहरू थोरै छ।
पनि ल्याउँछौँ।
अब उनीहरूलाई यो शिक्षाको क्षेत्रको बजेटले एउटा ट्युसन पढाउने मान्छे राख्न सकिन्छ सकिँदैन?
ठिक छ, म त्यस कुरालाई पनि राखौँला।
त्यो भए यहाँ एउटै मात्रै हाम्रो वडामा छ।
ठिक छ, धन्यवाद जिज्ञासाको लागि।
अनि एकछिन ल, म अर्को भन्छु। उनीहरूको एउटा धार्मिक आस्था है, यहाँ सबैको मठ मन्दिर छ, यो च्याउ जत्तिकै बढिरहेछ। उनीहरू यो सखुवाको ठुटा सँगसँगै जन्मेको मान्छेहरू, ठुटा मासिसक्यो, तर उनीहरूको त्यो बुटाङ पनि छैन त्यो मन्दिरको। उनीहरूको एउटा सामाजिक एउटा जुन पुज्ने एउटा ऊ छ, मठ मन्दिर जे भनौँ, काली पुज्छ उनीहरूले, जेसुकै पुजोस्, उनीहरूको लागि पनि एउटा केही मठ स्थापना गरिदिनुको लागि बजेट छुटे राम्रो।
म कहाँ पुगेको थिएँ भने सरले थप विषयवस्तुहरू राखिदिएर मलाई अलिक सजिलो बनाउनु भयो, त्यसको लागि धन्यवाद। म कहाँ जाँदै थिएँ भने अब समयले जे माग्यो हामी त्यो बाटोतिर त्यो दिशातिर लाग्नुपर्छ भन्ने कुरामा म जाँदै थिएँ। मेरो भनाइको आशय चाहिँ के हो फेरि भन्दा, जिस कुरा चाहिँ के हो भने अहिले सरले पनि जुन कुरा भन्नुभयो, हामीले चाहिँ सबैभन्दा विकासलाई चाहिँ पूर्वाधार विकास मात्रै मान्यौँ क्या। आज हामीसँग 9वटा टोल विकास संस्था छन्। त्यो अघि 5वटा हामीले जुन बक्सा भन्यौँ नि, 5वटा विकास बक्सा मध्येको पूर्वाधार विकास मात्रै मैले पाएँ भने जस्तो हुने भयो क्या टोल विकासलाई पनि। त्यहाँदेखि बाहेकका 4वटा बक्सा त कृषि अनुदानका कुरा, मलबिउका कुरा त हामी वडाभरिका किसानलाई नै गर्छौँ नि। जस्तो हो अहिले पनि तपाईँहरूले महसुस गरिराख्नु भएको छ, गाई अथवा बङ्गुरलाई प्रोटिनयुक्त खाना भिटामिन बिहाएपछि त सबै किसानले पाइएको छ नि त। त्यो चाहिँ सीतापुरी टोलकोले मात्रै पाउने अर्कोले नपाउने भन्ने कुरा होइन। त्यसो हुँदा ती चारवटा बक्सा जुन छन्, सामाजिक विकास, आर्थिक विकास अनि तपाईँको चाहिँ वन वातावरण तथा विपद व्यवस्थापन र अर्को सुशासन तथा संस्थागत विकास चाहिँ चारवटा डालोमा भएको बजेट पनि तपाईँ हाम्रै हो मैले भन्न खोजेको हो। त्यतातिर अलिक फोकस गरौँ। बरु पूर्वाधार विकास त अब अघि मैले भने जस्तो 72 सालदेखि यता आउँदा धेरै फड्को मारिसकेको छ। पहिला हामी एउटा बाटोबाट अथवा आलीबाट विद्यालय जान्थ्यौँ, मेरो एजको साथीहरू थुप्रै यताबाट नि जानुहुन्थ्यो, हामी गुवाबारी पढेको हिँडेर पैदल। तर अहिले हामीसँग एउटा बाटो अवरोध भयो भने विभिन्न बाटाहरूका विकल्प छन्। ती कुराहरूमा साह्रै धेरै जोड नगरौँ। अघि मैले भने जस्तो चाँडै सामाजिक विकास बरु चाहिँ किसानको स्तर अवस्था, आर्थिक अवस्था कसरी उकास्न सकिन्छ त्यता सोचौँ हामी। अर्को सामाजिक विकास भन्नुमा भित्र अघि कुराहरू आएको थिए, बालबालिकाहरूको विकास कसरी गर्न सकिन्छ, अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी रोजगार बनाउन सकिन्छ, महिलाहरूलाई कसरी रोजगार बनाउन सकिन्छ। आज पुरुषहरूको भर पर्नु परेको छ प्राय प्राय महिलाहरूले। मेरो पनि घरमा स्थिति त्यस्तै छ, मिसेसले हिँड्ने बेलामा अलिकति पैसा छैन भन्नुहुन्छ, उहाँलाई नै स्वरोजगार बनाउन पाएको भए कम्तीमा उहाँको आफ्नो व्यक्तिगत खर्च चाहिँ उहाँले नै कमाउने हो भने त हाम्रो, मलाई के लाग्छ भने घरेलु हिंसा पनि घट्थ्यो होला जस्तो लाग्छ। र हामी कोसिस पनि गरिरहेका छौँ, फेरि महिलाहरूलाई चाहिँ सिपमूलक तालिमहरू दिन्छौँ, तर त्यो घरको परिवेश नभएर हो कि के हो, तालिममा पनि सहभागी हुन पनि भ्याउनुहुन्न। यसपालि हामीले 31 जना महिलाहरूलाई चाहिँ ड्राइभिङ तालिम सिकाउने कोसिस गऱ्यौँ, अथवा सिक्नु पनि भयो, 3 पटक सूचना निकाल्नु पऱ्यो। त्यो चाहिँ किन राख्यौँ त फेरि भन्दाखेरि म कहिलेकाहीँ यसो बाटोघाटोमा हिँड्दा अटो सिटी पनि महिलाहरूले कुदाएर जीविकोपार्जन गरिराख्नु भएको छ। अनि एकल महिलाहरूलाई त यसले पनि काम दिने रहेछ, श्रीमान गुमाएका महिलाहरूलाई त भन्ने लागेर राख्यौँ। आउनुभयो केही त, तर 3 पटक सूचना निकाल्नु पऱ्यो। सहभागिता हामीले गराउन सकेनौँ, चाहेनौँ या के भयो? हामी किन त महिला दिदीबहिनीहरूलाई, हाम्रा श्रीमतीहरूलाई, आमा काकीहरूलाई तालिमयुक्त बनाएर चाहिँ उसैलाई आफ्नो आत्मनिर्भर बनाउन दिँदैनौँ कि भ्याउँदैनौँ कि के भइरहेछ? आज चाहिँ म यहाँ खुसी पनि लाग्यो, अलिक ज्यादा महिला सहभागिता देख्यो, नत्र त कुनै कुनै बेलामा त महिला त बिउ जस्तो खोज्नुपर्छ हामीले। किन आज यो युगमा आइपुग्दा पनि हामी त्यहीँ छौँ? अलिकति अगाडि बढ्न पर्यो। मैले भन्न खोजेको यो चाँडा सेक्टरमा पनि बजेट राखौँ, पूर्वाधार विकास भन्ने कुरा नियमित हुने कुरा पनि हो, हुन्छ पनि, समयले ल्याउँछ पनि। हिजो मेरो बुवा मम्मी ताप्लेजुङ जाँदाखेरि चाहिँ 7 दिनको चाहिँ खाजा सामल भनेर भारी बसेर 7 दिनको लागि खानेकुरा बोकेर जानुहुन्थ्यो। तर आज हामी एउटा मोबाइल बोकेर पैसा पनि नबोकी जाँदा पुगेर आउँछौँ। मोबाइलबाटै सबै पे हुन थालिहाल्यो, बिहान पुगेर बेलुका पाइन्छ उस्तै पऱ्यो भने त। त्यसो हुँदा पूर्वाधार विकासतर्फ अब हामी बिस्तारै कम गरेर सामाजिक विकास, आर्थिक विकासतर्फ लाने हो कि यो समाजलाई, र डिजिटल युगतिर पनि प्रवेश गर्ने हो कि भन्ने कुरामा ध्यान पुर्याउँदै बजेटहरू बनाउनु पर्ने हुन्छ। थुप्रै कुराहरू जिज्ञासाका रूपमा अथवा सुझावका रूपमा आएका छन्, मैले सबै टिपेको छु। तपाईँहरू बोलिरहँदा म घोसे मुन्टो लाएर खेलिरहे जस्तो देखिए पनि मैले टिप्पट गर्दै थिएँ, किनभने हामीले सुन्न आवश्यक छ। अघि मैले अनौपचारिक रूपमा पनि भने तपाईँहरूले नागरिकले प्रश्न गर्न आवश्यक छ। तपाईँहरूले प्रश्न गर्नु भएन भने हामी सचिँदैनौँ। फेरि प्रश्न नै गरिदिनु भएन भने मैले एन्सर दिनुपर्छ भन्ने मलाई भएन भने म जवाबदेही बन्छु त? भन्दिनँ नि। किन गरिनस् भन्नुहोस् न भने मैले गीता दिदीले बोलिराख्दा किन गरिन भन्दा चाहिँ हामीले लाबरपट्टिको हो, सुरु वर्षदेखि नै हामीलाई माग भइआएको त्यहाँ सिमसार बनाऊ भनेर। अब के भयो त भन्दा अलिअलि गीता दिदीलाई त यो बारेमा जानकारी पनि हुनपर्ने। साधुअली सिमसार पर्यटकीय क्षेत्र निर्माण गर्नलाई हामीभन्दा अघिल्लै जनप्रतिनिधिका रूपमा गीता दिदीहरूको टिम थियो, उहाँहरूले नै कोसिस गरे हो, सुरुवात उहाँहरूले नै गरे हो। सायद उहाँहरूकै
अध्यक्षज्यू, कुरो काटेको होइन, मैले थोरै थपेँ, हजुरलाई नै थपेँ ल। यो चाहिँ किन भने नि साँच्चै बुझिदिँदाखेरि हाम्रो कमल गाउँपालिका 5 नम्बर वार्डलाई मात्रै होइन, यहाँ पहिले थियो, पहिले नै यहाँ आगलागी हुँदा अहिले पनि यहाँ माथि पानी एउटा जमेको थियो, त्यो पुल उता लास लाने पुलको छेउमा, त्यहाँको पानी दमकले लान्थ्यो, कमलले लान्थ्यो, गौरादहले लान्थ्यो, कहाँ कहाँ लान्थे आएर ट्र्याक्टर आएर।
होइन, बुझेँ मैले, आवश्यकताका हिसाबले त बुझेँ। म त्यहीँ
अहिले पानी कहीँ छैन, आगलागी भयो भने बिजोग भएको छ। त्यसैका लागि संरक्षक भनेर हामीले 500 गाउँमा यति नै हो ल, यति नै हो मैले
आउँदैछु। दिदीलाई मैले स्मरण मात्रै गराउन खोजेको।
500।
हजुरहरूकै पालामा साधुअली सिमसार पर्यटकीय क्षेत्र सुरुवात गरियो, हजुरहरूकै पालामा फेरि वनले त्यहाँ काम नगर भनेर पक्का पनि चिठी पठायो या कुनै न कुनै किसिमको अवरोध गर्यो, वनले गर्यो है अवरोध। इच्छा चाहना थियो पालिकाको, दृढ इच्छा चाहना नै थियो। वनले त्यहाँ अवरोध गरिसके पछाडि फेरि हजुरहरूकै पालाको टिमले त्यहाँ त नदिने भयो भनेर त्यसकै तल्लोपट्टि फेरि अव्यवस्थित रूपमा खेती किसान गरिरहेका किसानहरूसँग वडा कार्यालयमा एउटा सम्झौता भयो र उहाँहरूले प्रयोग गरिरहेको ऐलानी जग्गा 70% पालिकालाई सिमसार निर्माण गर्नका निमित्त, 30% चाहिँ त्यहाँ जोतभोग गर्ने किसानहरूलाई भनेर फेरि वडामा एउटा सहमति कागज गरेर तलतिर सार्ने प्रयत्न गरियो र त्यसमा काम सुरु भइरहेछ। मैले भन्न खोजेको कुरा वन क्षेत्रमा राज्यको अथवा स्पष्ट चिठी नै पठाएको छ हामीलाई पनि, वडाको, पालिकाको, प्रदेशको र सङ्घको बजेट वन क्षेत्रमा कुनै पनि भौतिक पूर्वाधार निर्माण गर्न नलगाइदिनु भनेर हामीलाई वनले अवरोध गरेको कारणले पनि हामीले यो लाबरपट्टि सिमसार चाहिँ निर्माण गर्न कठिनाइ भएको छ। फेरि त्यसमा चाहिँ बजेट पनि अहिले पास गरिदिन मान्दैन। बरु हामीले फेरि पछिल्लो समय त श्रमदानको पनि अहिले चर्चा अथवा सुरुवात भएको छ। बरु केही रकम छुट्याएर त्यहाँ चाहिँ बरु खाजा पानी सामान खाने चाहिँ छुट्याएर हामी आफैले हामीलाई चाहिँ गाईबस्तुलाई पानी खाने पोखरी चाहियो भनेर अथवा मेसिनै लायौँ भने पनि मेसिनसम्म त पूर्वाधार त कङ्क्रिटजन्य भएन, ड्याम चाहिँ बनाउन सकिन्छ। ड्याम बनाएर संरक्षण गर्ने कि नभए ठुलो योजना वन क्षेत्रमा काम गर्न दिन छोड्यो। सायद धेरै साथीहरू हुनुहुन्छ त्यहाँनिर, कोही मन्दिर समितिका हुनुहुन्छ वन क्षेत्रमा। आज हाम्रा साकेला छन्, के के अघि पछाडि बस्ने साथीले कुरा उठाउँदै हुनुहुन्थ्यो हाम्रो यो सन्थाल समुदायको भएन यहाँ पूजा गर्ने, त्यसको पनि हामीले त्यहाँ प्र्याक्टिस गऱ्यौँ अथवा कोसिस गऱ्यौँ। त्यही वन क्षेत्रमा जहाँ हाम्रो पहिलो पाउपाथीवारा मन्दिरको पूर्वपट्टि वडाले पालिकाले लगानी गरेर उहाँहरूको थान निर्माण घेराबारा भएको छ।
हो, पूर्वपट्टि।
ती त्यसैले हुन्छ भन्नुभयो। उहाँहरूको गाउँ स्तरीय समिति, जिल्ला स्तरीय समितिले नै यसैले हामीलाई हुन्छ र यो ठाउँ संरक्षण गर्न चाहिँ सहयोग गरिदिनु भन्दा तत्कालीन समयको वनका डिएफओसँग हामीले सहकार्य गरेर उहाँहरूलाई रोकेको काम पनि फेरि निरन्तरता दिन लगाइयो। तर अहिले पछिल्लो समय सरकारको माथिको केन्द्रीय सरकारको चाहिँ निर्देशन बमोजिम सार्वजनिक र सरकारी जमिनहरू चाहिँ सुरक्षित गर्नका निमित्त स्थानीय तहलाई, सिडिओ कार्यालयलाई पनि पत्राचार भएकोले गर्दा झन् जटिल बन्दै गएको अवस्था छ। मैले यो जानकारी गराएँ। यो मासमा ठ्याक्कै लगानी गरेर काम गर्ने वातावरण अहिले त्यो छैन। अर्को कुरा, थुप्रै कुराहरू आएका छन्। यो भूमराज मार्ग चाहिँ विगत वर्षदेखि नै हाम्रो पनि इच्छाको कुरा, पालिकाको पनि इच्छा हुँदा हुँदै पनि हामी बजेट अभावका कारण प्रदेश सरकारमा प्रत्येक वर्ष मैले वडामा ओसी नै हुन्छ, कहाँ कहाँ मैले बजेट माग गरेँ भन्ने कुरा हेर्न चाहनुहुन्छ भने म ती अघिल्ला वर्षहरूका ओसीहरू सबै देखाइदिन सक्छु। प्रत्येक वर्ष मैले भूमराज मार्ग हालेको हुन्छु र त्यहाँका साथीहरूसँग भेट्दा मापदण्ड चाहिँ पछि पुर्याइदिनुपर्छ है तपाईँहरूले भन्छु, किनभने म त्यहाँ हिँड्दा खानेपानीका पाइप बिछ्याउँदा मैले देखेको छु त्यो मापदण्ड बमोजिम छैन भनेको कम्तीमा न्यूनतम ड्रेन बाहेकै 20 फिट कालो पत्रेको लागि आवश्यक पर्छ। हाम्रा
त्यहाँको उपभोक्ता समितिले त्यो गर्ने त्यहाँको कर्तव्य बन्छ, त्यो हाल्नु न योजना।
त्यो कुरा गरिरहँदा त्यहाँको स्थानीय बासिन्दाहरूले अघि उहाँले पनि भन्नुभयो, उहाँहरू लगायतको टिमले नै बजेटको सुनिश्चितता भएपछि त्यसको चाहिँ जुन चाहिने क्राइटेरिया हो, क्षेत्रफल हो, त्यसको चौडाइ, त्यसको मापदण्ड मिट गर्नका निमित्त चाहिँ हामी स्थानीय लाग्छौँ र त्यो मिट गराउँछौँ, बजेट हालिदिनुहोस् भनेका कारणले योभन्दा अगाडि नै हामीलाई सशर्त अनुदान भन्ने चाहिँ सङ्घीय सरकारले माग 13 योजनाहरू कतिवटा, जस्तो सङ्घीय सरकारले 3टा योजनामा चाहिँ सशर्त अनुदान मार्फत काम गर्छ त्यस्ता किसिमका ठुला योजनाहरू, र त्यहाँ हामीले कार्यपालिकाको बैठकले निर्णय गरेर पठाइसकेका छौँ। आज कार्यपालिका सदस्य यहाँ उपस्थित हुनु भएन, मात्र उहाँलाई चाहिँ थाहा थियो। अरू वडा सदस्यज्यूहरूलाई चाहिँ पछि आएर मैले जानकारी कतिलाई गराएँ, कति चाहिँ अब कहिलेकाहीँ वडामा आफ्नो आफ्नो व्यस्तताले उपस्थित हुँदैन, त्यसलाई हामीले माथि सङ्घीय सरकारमा पठाइसकेका छौँ। मलाई विश्वास छ यसपालि त्यो बजेट पर्छ, म विश्वस्त छु, आशा होइन, तपाईँहरू आशा गर्नुहोस्, म चाहिँ विश्वस्त छु त्यो बजेट पर्छ।
आशा गरौँ, आशा गरौँ
त्यो बजेट र सिम्लेको खानेपानीलाई हामीले दुईटालाई चाहिँ सङ्घीय सरकारमा पठाएका छौँ, किनभने त्यस प्रकृतिका उसले प्रदेशले 3टा, सङ्घले 3टा माग्छ, कहिलेकाहीँ हामी 5वटा लेखेर पठाउँछौँ, तर 3टा चाहिँ पर्छ। 5वटा लेखे पनि 4 र 5 नपर्ने चान्स हुन्छ, कहिलेकाहीँ 4 र 5 पनि पर्छ र 5वटा लेखेर पठाउँछौँ। अन्त 2 र 3 मा हालेका छौँ हामीले 5 नम्बरको दुईवटा योजना चाहिँ, किनभने 3 भित्रका 3टा पर्छ भनेपछि त्यो सुनिश्चितता होस् है भनेर त्यहाँ अलि अभिभावक, मेरो पनि अभिभावक त त्यही पालिका, ती पालिका अध्यक्ष उपाध्यक्ष नै हुनुहुन्छ, त्यसो हुँदा अभिभावकसँग अलिक झगडा गरेर के गरेर पनि आफ्नो लिने काम लिनुपर्छ भनेर हालेका छौँ।
पर्छ।
मैले त्यो जानकारी गराउन चाहेँ यहीँबाट। अर्को धेरै कुराहरू आए। विद्युत पोलको विषयमा हामी टोल विकास संस्थासँग बसेर यसलाई एउटा निकास दिन्छौँ, कति आवश्यकता हो सबैतिरको जोडेर होइन, यसको एउटा विधि छ।
एकमुष्ट
फेरि अहिले किन हाम्रो वडाको पैसा खर्च गर्ने, अफिसले नै दिन सक्ने अहिले वातावरण छ त्यहाँ।
प्रविधिले
अहिले पनि यो व्यवस्था जतातता गए पनि चिनजान र कोनि के कोनि के छ भने काम अलिक छिटो हुने चाहिँ अहिले पनि हटेको छैन। त्यस्तै त्यस्तै प्रकृतिका एकजना साथी अहिले आउनु भएको छ, फेरि सर्व भएर घुमेर मेरो निकटकै चिनजानकै साथी, उहाँ मार्फत काम गर्न सकिन्छ। वडाको बजेट त्यहाँ अहिले खर्च नगर्दा पनि काम भयो भने हामीले खर्चै गर्नुपर्छ भन्ने छैन, बरु अन्यत्र खर्च गर्न सकिन्छ। यो सरसफाइ ट्र्याक्टरको विषयमा इन्द्रमान सरले अलि अगाडि मलाई फोन मार्फत पनि जानकारी गराउनु भएको थियो। योभन्दा अघिल्लो टोल विकास संस्था रहँदा मैले टोमजीसँग समन्वय गरेर ट्र्याक्टर घुमाउँ भनेर घुमाइएको पनि थियो, तर फेरि ट्र्याक्टरवाला आएनछ। मैले उसलाई सोद्धाखेरि चाहिँ सर कुदाइ मात्रै भयो, ट्र्याक्टरै भरिएन भन्यो। त्यसो भने हप्तामा भरिएन भने 15मा जाऊ,
2 हप्तामा
15मा जाऊ, 15मा भरिएन भने 21मा जाऊ, जान चाहिँ जाऊ न, 21मा त भरिन्छ होला। अनि जाँदा अलिक ठुलो साइरन बजाऊ, हामी त खेती किसान गर्ने मान्छे, कहाँ खेतीमा होइन्छ किसान बारीमा होइन्छ भनेर चाहिँ जानकारी गराएको थिएँ। तर अब यसलाई अलिकति ध्यान दिएर सुन्नु होला, म अब सकिहाल्छु, म अलिक अन्त्यतिर आएँ।
होइन, पहिला हामी दर्शकको निर्माण गरौँ कि
हाम्रो तपाईँहरूकै चासोको विषय आयो सरसफाइको ट्र्याक्टरको कुरा आइरहँदा। अब यसलाई चाहिँ हामी के गर्ने सोच बनाएका छौँ भने अब हाम्रो यसपालि एउटा टोल विकास संस्था छुट्टिएर 9वटा टोल विकास संस्था भएको छ।
फोन के गर्ने हुनुहुन्छ म त घुमिँदैछु।
हामी 9वटा मध्ये 2टा टोल विकासलाई अहिले सरसफाइको ट्र्याक्टरको आवश्यकता पर्दैन, सिमलेमा 2टा छन्।
नयाँ एउटा
7वटा टोल विकास संस्थाको अध्यक्ष अथवा अध्यक्षले खटाएको प्रतिनिधिसँग बसेर त्यो ट्र्याक्टरको चालक जो हुनुहुन्छ उहाँसँग बसेर हामी यो 7वटा टोल विकासको चाहिँ सेड्युल रुट बनाउँछौँ, कहाँदेखि कहाँसम्म जाने र कुन दिन जाने, कति बजीदेखि जाने भनेर सेड्युल बनाउँछौँ।
ल जुरुमा
चाँडै नै हामी यो बजेट 22 गतेसम्म पालिकालाई पेसेर त्यस पछाडि हामी यसको सेड्युल बनाउँछौँ र त्यो सेड्युल चाहिँ वडाको सूचना मार्फत पनि जारी गर्छौँ। अलिकति मलाई दुःख लाग्छ कहिलेकाहीँ वडाले जारी गरेका सूचनाहरू हामी हेर्दैनौँ, पालिकाले जारी गरेका हामी सूचनाहरू हेर्दैनौँ, हामी निरन्तर सबै सूचनाहरू प्रवाह गरिरहेका हुन्छौँ। अनि कहिलेकाहीँ म सम्झिन्छु क्या, यो सूचना पनि अब त टिकटक मार्फत पो जारी गरौँ कि, फेरि टिकटक त हेर्छौँ नि त, सूचना पनि टिकटक मार्फत जारी गरौँ कि भन्छु, फेरि मै नाच्न जान्दिनँ, सबैभन्दा समस्या त्यहाँ छ। अब कसलाई नाच्न लाउने त्यहाँ, अभिनय गर्न मै जान्दिनँ, कसलाई लाउने त्यहाँ। अनि यहाँ हाम्रो सुभाषजी जस्तो एकजना भ्लग चलाउनेलाई चाहिँ त्यहाँ नियुक्ति गर्न मिलेन, यी सूचनाहरू भ्लग मार्फत जारी गर्दा छिटो थाहा हुन्छ कि जस्तो पनि लाग्छ। सूचना हेर्ने बानी बसालौँ, किनभने नि थुप्रै सूचनाहरू हामीले सबै सूचनाहरू वार्डको आफ्नै पेज छ, वडा कार्यालय जानु पर्थ्यो पहिला पहिला त सूचना हेर्न, पैदल जानु पर्थ्यो, भित्तामा टाँस गरेको हुन्थ्यो। अहिले हामी भित्तामा पनि टाँस गर्छौँ, फेसबुकमा पनि हाल्छौँ, मेरो व्यक्तिगत पेजमा पनि हाल्छु, वडाको पेजमा पनि हाल्छु, फेरि पनि हामी सूचना हेर्दैनौँ। एउटा सूचना बरु पुरानै मान्छे तगडा बलियो हुनुहुँदो रहेछ, पुरानै मान्छे बरु अलिक सचेत हुनुहुँदो रहेछ जस्तो लाग्छ कहिलेकाहीँ त यो सूचनाको विषयलाई लिएर। सामाजिक सुरक्षा भत्ता वितरणको सूचना चाहिँ फेरि हामी हेर्छौँ, किनभने हाम्रा बुवा आमाहरूले पाउने हो, बुवा आमाहरू हामीभन्दा बरु सक्षम हुनुहुँदो रहेछ, उहाँहरू 70-80% जानुहुन्छ भत्ता थाप्न, 2 दिन अगाडि सूचना जारी गर भने पनि। तर अन्य हामीले पाउने चिज तालिमको कुरा सूचनै थाहा पाइन भन्नुहुन्छ। अस्ति धान लड्यो मङ्सिरमा, धान लड्यो, धान लड्दा क्षतिको विवरण टिपाइदिनुहोस् है भन्यौँ, पालिकाले पनि सूचना जारी गर्यो, हामीले सेयर गऱ्यौँ, तर कसैले टिपाउनु भएन भन्दा 40 जनाले टिपाउनु भयो। आउने होइन, गएर टिपाउने हो, आउनु भएन भने खोज्नु पर्यो नि त आफूले पनि पाउने कुरा त।
हामीले टोल मार्फत गरेका थियौँ।
अनि मकैको चाहिँ थियो थिएन हौ यसपालि।
त्यसो हुँदा मैले भन्न खोजेको 40 जनाले टिपाउनु भयो, 40 जनाले जब धानको बिउ लिन जानुभयो, बिउ आयो, अनि बिउ आएपछि म चाहिँ किसान होइन भनेर अनि फेरि हामीसँग रडाको गरिदिनुहुन्छ, तेरा तेरालाई बाँडिस् भन्नुहुन्छ, त्यहाँ नाम लिस्टहरू अनि मेरो त छैन, फेरि म यस्ता कुरामा सचेत छु, म भर्सक मेरालाई त सूचना पनि दिन्न अनुदानको कुरा त, भोलि आक्षेप लाग्छ भनेर मैले भन्न खोजेको कुरा
अर्को यो अध्यक्षज्यू बोल्दै गर्दा यो धान लडेको सम्बन्धी हामी टोल मार्फत हामीले रिपोर्ट पठाएको थियो।
यस्तो भयो। तपाईँहरूको टोल मार्फत आएका सूचनाहरू हामीले फरवर्ड गऱ्यौँ, नामावलीहरू केही केही नामावलीहरू चाहिँ म्याद गुज्रेर आए। फेरि हेर्नुहोस् है, पटक पटक तागेदा पनि गऱ्यौँ टोल विकासका साथीहरूलाई, तर पनि उहाँहरूको पनि व्यस्तताका कारण हो या के हो, केही केही नामावली चाहिँ म्याद गुज्रेपछि आए। म्याद गुज्रेर आएपछि त हाम्रो कम्प्युटरमा इन्ट्री भएपछि थप गर्न मानेनन्।
अनि त्यसमा जसको मातहतमा हामीले पठायौँ उहाँको आयो, अरू कसैको पनि आएन हाम्रो टोलमा, सिलगढी टोलमा।
अन्य कुराहरू यस्तै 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 मोटामोटी मोटामोटी आए जुन सुझावका रूपमा सुन्नुहोस् है।
बधाई वार्ड अध्यक्षले वार्ड अध्यक्ष बनायो, टोल अध्यक्षले पायो, अरू कसैले पाएन।
अब सुझावका मार्फत आएका कुराहरूलाई मैले यहाँ उल्लेख गर्न चाहिनँ, समय पनि ज्यादा जान्छ होइन। सुझावलाई हामी सकारात्मक रूपमा लिँदै यी सम्पूर्ण सुझावहरूलाई चाहिँ निराकरण गर्ने अथवा ती सुझावहरूलाई चाहिँ आत्मसात गर्दै समाधान गर्ने तर्फ हाम्रो वडा समितिको सबै साथीहरू टिमै छौँ यहाँ। हामी यसलाई सकारात्मक रूपमा लिँदै यसलाई कार्यान्वयन गर्ने दिशातिर लाग्छौँ। मैले समग्रमा यति नै भने र मोटामोटी जिज्ञासाका कुराहरूमा मैले लगभग पुर्याएँ होला जस्तो लाग्यो। यो विद्युतका पोलहरू व्यवस्थित गर्ने कुराहरूदेखि लिएर विद्युत र सरसफाइको विषयमा चाहिँ म टोल विकाससँग छुट्टै बसेर यसलाई एउटा निकास दिन्छौँ, जसरी पनि दिन्छौँ, यही आर्थिक वर्षमा दिन्छौँ। तपाईँहरूलाई म विश्वस्त गर्न चाहेँ। र अन्त्यमा अब सकौँ पनि होला, हामीलाई वडाबाट पनि फोन आइरहेको छ, केही साथीहरू आइराख्नु भएको छ।
अध्यक्षज्यू, एउटा सानो टिपोट छ, मैले चाहिँ पालिकामा सिफारिस पठाइदिनु होला अनुरोध छ भनेर यहाँ
अन्त्यमा चाहिँ ए हुन्छ, हुन्छ, ल ल हस्, ती आएका विषयको चिजहरूलाई हामी सबैलाई वडाले गर्न सक्नेलाई अघि मैले भने 5 लाखदेखि मुनिका छन् भने वडाले गर्न सक्नेलाई हामी वडामा समावेश गर्छौँ।
टिपोट गर्दैछु। अब यहाँ टिपोट नगर्दाखेरि छुट्ने हो कि भन्ने भयो, त्यो भएर
त्यहाँभन्दा माथिका छन् भने 50 लाखसम्मको पालिका फरवर्ड गर्छौँ, 50 लाखभन्दा माथिका छन् भने प्रदेशमा पठाउँछौँ। हामी हेर्छौँ, तपाईँहरूले यहाँ रकम लेखिदिनु भएको छैन। हामी यसपालि अलिक फरक तरिकाले पनि यी योजनाहरू छनौट अथवा आएका योजनाहरूलाई हेर्ने कोसिस गरेका छौँ। प्राविधिकै लिएर आएर तपाईँहरूले मागेका योजनालाई कति लागत लाग्दो रहेछ, किनभने गर्दै सिक्दैछौँ हामी पनि। 2 लाख रुपियाँ माग्नुहुन्छ, 2 लाख रुपियाँ हालिदियो, अलिकति 30 मिटर बाटो पुग्दैन, 2,30,000 थियो भने त पुग्ने रहेछ नि, फेरि कामै त सकिने रहेछ। अनि यसपालि चाहिँ हामी प्राविधिक ल्याएर नापजाँच गरेर त्यसलाई कति रकम लाग्ने रहेछ त्यही अनुसारले चाहिँ यी तपाईँहरूले मागेका योजनाहरूलाई वडाले गर्ने वडैमा राख्छौँ, पालिकाले गर्ने पालिका पठाउँछौँ। त्यो बेलामा पनि पठाउने बेलामा एकपटक टोल विकासका अध्यक्ष अथवा टोल विकासले खटाएको प्रतिनिधिलाई राखेरै तपाईँको यतिवटा योजना चाहिँ पालिका जाने भयो, यतिवटा योजना वडामा बस्ने भयो, यतिवटा योजना प्रदेशमा पठाएको छ, यतिवटा योजना चाहिँ सङ्घीय सरकारमा जाने भयो भनेर जानकारी गराइन्छौँ। एक्लैको पहलले यो सारा वडा अथवा समाज निर्माण गर्न कठिन छ। तपाईँ हाम्रा पनि कोही साथीभाइ अथवा त्यहाँ मन्त्री कर्मचारी चिनेका परे भने टोल विकास मार्फत आउँछ तपाईँहरूलाई कुन कुन योजना कता कता गयो भने टोल विकासले पनि हारगुहार गरेर आफ्ना चिन्ने जानेका कोही मार्फत ती योजनाहरूलाई चाहिँ पार्नका निमित्त सबैले पहल कदमी गरौँ। म एक्लै गर्न भनेर आएको होइन, तपाईँहरूले साथ दिनुहुन्छ र त्यो साथमा मैले पनि साथै दिन्छु भन्ने किसिमले नै म वडामा उम्मेदवारी दिएको थिएँ र त्यही किसिमले हिँड्ने प्रयत्न गरिरहेको छु। हामीले मेरो मान्छे छ, म त्यहाँबाट बजेट ल्याउँछु, मलाई सिफारिस दिएन भनेर आउँदाखेरि बिदाका दिन पनि बरु खोलेर दिएका छौँ। हुँदैन, मैले गरे जस्तो तैँले गरेको कहाँ हुन्छ, त्यही भनेका छैनौँ। त्यसो हुँदा सबैको साथ सहयोगबाट यी हाम्रा समस्याहरू समाधान गरौँ, त्यो दिशातिर लागौँ। त्यो अपेक्षा पनि मैले लिएको छु, किनभने कसको पहुँच कहाँ हुन्छ, एउटाले जानेको कला अथवा अर्कोले फरक तरिकाको क्षमता पनि हुनसक्छ। त्यसो हुँदा यो समाजमा हामी विभिन्न क्षमताका व्यक्तिहरू बसेका छौँ। यी सबै क्षमताहरूलाई यी हाम्रा समस्याहरूमा प्रयोग गरौँ र यी समस्याहरू निराकरण गरौँ, यो अपेक्षा राख्दै अन्त्यमा सूचनाकै भरमा उपस्थित भएर यी योजना छनौट गर्न अथवा बजेट बनाउन महत्त्वपूर्ण समय र भूमिका निर्वाह गरिदिनु भएकोमा उपस्थित टोल विकास संस्थाका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र यो टोलवासी सम्पूर्णमा हृदयदेखि नै हाम्रो वडा समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दै उपस्थित भइदिनु भएकोमा पुनः धन्यवाद दिँदै आजको यो कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गराउँछु। हस्त धन्यवाद।